साथीहरू नमस्कार। आज तपाईहरू कोही पनि आफ्नो जीवनमा निराशा छाएर बस्नु भएको छ, सधैँ नकारात्मक सोच सोच्नुहुन्छ, आफूलाई डिप्रेसनमा गएको महसुस गर्नुहुन्छ, आफूभन्दा सधैँ सबै साथीहरू अगाडि बढेको र आफूले गरेका कामहरू कहिले पनि सफल नभएका, यस्तो मेरो भाग्यले नै मलाई यहाँसम्म पुर्यायो, जे गरे पनि हुँदै हुँदैन भनेर सोच्नु भएको छ। तपाईँ तनावमा हुनुहुन्छ, तपाईँ कहिले पनि आफूलाई खुसी मन शान्ति पार्न सक्नु भएको छैन भने यो भिडियो तपाईँका लागि हुनेछ। कृपया यो भिडियो पुरा हेर्नुहोला है। म तपाईँको जीवनसँग मिल्दोजुल्दो एउटा मस्तको एउटा कहानी सुनाउँछु, ल सुन्नुहोस्। अब कहानीमा मस्त डुबौँ है। तपाईँ यदि भिडियो हेर्दै हुनुहुन्छ भने कृपया साँझ पख हेर्दै हुनुहुन्छ भने कृपया मलाई मजाले सिरानीमा राखेर तपाईँले सुन्न सक्नुहुन्छ र आँखा बन्द गर्नुहोस् र आफूलाई मनन गर्नुहोस् तपाईँ कहाँ हुनुहुन्छ र तपाईँ अहिले कुन अवस्थामा हुनुहुन्छ र कुन अवस्थामा पुग्नुहुन्छ यो भिडियो हेरिसके पछाडि। एकजना गाउँमा एकजना मार्को भन्ने व्यक्ति थिए। उनको उमेर मात्र 26 वर्षको भएको थियो। उनी सधैँ नै आफूलाई जीवनमा टप फिटमा राख्न चाहन्थे, यानि कि आफूले गरेका कामहरू सधैँ एकदम उत्साहजनक होस्, मैले जीवनमा धेरै दुःख गर्न नपरोस्, सजिलै कामहरू बनोस्, मैले चाहिँ धेरै पैसा सजिलै कमाउँ र म जीवनमा खुसी हुन भएर र आफ्ना बुवा आमालाई सकुशल ठाउँमा राख्न सकोस् भन्ने मार्को भन्ने व्यक्तिको एउटा ठुलो चाहना थियो। त्यो चाहना बाबा उनीहरूले काम गर्दै गए, तर उनीहरूले काम गरे अनुसार त्यो फल नमिलेको कारणले गर्दा उनी तनावमा गए, उनी डिप्रेसनमा गए। उनी सधैँ सोच्न थाले मेरो भविष्य के हुनेछ, अर्को फलानो साथीले त थोरै काम गर्दा पनि कति राम्रोसँग जीवन चलेको छ, तर मैले यति काम गर्दा पनि मेरो केही पनि नहुने र मैले भोलि भविष्यमा कसरी बाँच्ने होला, अहिले मलाई तनाव छ, पैसा छैन, मेरो माइन्ड एक ठाउँमा नबसेको, म चाहिँ डिप्रेसनमा गएँ, औषधि खाउँ कि कता जाउँ, यो गरे पनि भएन त्यो गरे पनि भएन भनेर धेरै तनावमा भए, डिप्रेसनमा गए जस्तै भएको थियो। मार्को त्यो कहिले गर्दा छरछिमेकको कहिले पनि देखा नपर्ने र घरभन्दा बाहिर कहिले पनि नआउने, हुँदा हुँदा ढोका बन्द लाएर दिनभरि रातभरि सोचेर बस्थ्यो। राति सोच्दा सोच्दा कहिले 3 बज्थ्यो, अबेर बिहानी पक्का 8-9 बजे 10 बजे उठ्थ्यो। तर अब उसले अब सधैँ यति गरेर नहुने, तर एक कान दुई कान मैदान मार्को चाहिँ यसरी घरभन्दा बाहिर ननिस्कने भयो भनेर गाउँमा हल्ला भयो र कसैले एउटा सल्लाह दिएछन्, फलानु ठाउँमा डाँडाको टुप्पामा एकजना चाहिँ साइकोथेरापिस्ट यानि कि साइकेट्रिक मान्छे त्यहाँ बस्नुहुन्छ, जसले परामर्श दिनुहुन्छ यस्ता विषयमा, हो उहाँलाई भेटिस् भने तेरो यो समस्याको समाधान हुन्छ भनिसके पछाडि त्यो मार्कोले धेरै कुरा नसोचिकन एक झोलामा दुई जोड लुगा हालेर उहाँ चाहिँ त्यो साइकेट्रिक भएको ठाउँमा हिँड्यो। ऊ चाहिँ हिँडिसके पछाडि 2 दिन लाएर त्यो ठाउँमा पुगिसके पछाडि नभन्दै एउटा बिरान ठाउँमा सुनसान जङ्गलमा एउटा कुटी थियो, त्यो कुटीमा उनले घर लाएर बसेका थिए। मार्को त्यहाँ पुग्ने बित्तिकै मार्कोले त्यो घरको बाहिरपट्टि एउटा बुढो मान्छे आँखा बन्द गरेर ध्यानमा बसेको देख्यो। मार्कोलाई एकछिन त अकमक्क लाग्यो, होइन म यत्रो टाढाबाट यसरी आएँ, यहाँ त बुढा बा छन् त, यिनले के परामर्श देलान् मलाई, के साँच्चै यिनले मेरो समस्याको समाधान गर्न सक्लान् त सोच्यो एक मनले। तर पछाडि उनले बुढा बाला देखिसकेपछि हजुरबा नमस्कार भनेछ। हजुरबाले पनि आँखा खोलेर हेर्नुभयो, बाबु को हो तिमी भनेछन्। मार्कोले भनेछन्, म मार्को हुँ र पल्लो गाउँबाट तपाईँको नाम सुनेर मेरो मनको शान्ति पुरा गर्नलाई यहाँसम्म आइपुगेको भनेछन्। बाबुले पनि आफ्नो मार्कोले पनि हजुरबा उमेर सरहको एउटा व्यक्तिलाई चाहिने उहाँलाई चाहिने आफ्नो वृत्तान्त व्यथाहरू सुनायो। म विगतदेखि लामो समयदेखि यसले गर्दा मैले खाएको पनि रुच्दैन, म तनावमा छु, मैले भने जस्तो कामै हुँदैन, जे काम गरेँ त्यो हुँदै हुँदैन, म जहिले पनि केही गरौँ भने म हुँदै हुँदैन, घाटामा जान्छु, मलाई सबैले हेप्छन् पेल्छन्, कारण के हो मलाई बताइदिनु पर्यो, मलाई जहिले पनि भविष्यकै चिन्ताले मलाई सताइरहन्छ, त्यस कारणले गर्दा म यो ठाउँबाट यो चिन्ताबाट म कसरी मुक्त हुन्छु कृपया बताइदिनु पर्यो भनेर मार्कोले आफ्नो बोली विस्तार राखेछन्। त्यो बुढाबाले पनि सबै कुरा सुनिसके पछाडि मार्कोको व्यथा बुझिसकेर यसो हेरे, ल ठिक छ झोला राख भनेछन्। मार्कोले आफ्नो झोला राखे र मार्कोलाई चाहिने एक भरिभराउ गिलासमा पानी भरेको गिलासमा दिएछन् र तिमी तलको गाउँ घुमेर माथि यो म कहाँ आऊ, तर याद राख यो गिलासबाट एक थोपा पानी पनि झर्नु भएन, तिमी यो गाउँ घुमेर आऊ, यो गिलासमा एक थोपा पानी पनि झर्नु भएन। अनि मार्कोले सोच्यो एक मनले, ओहो यति सजिलो काम म त गरिहाल्छु नि। आफ्नो झोला त्यहीँ राखेको छ र गिलासभरिको पानी लगेर हिँड्दै हिँड्दै गएछ। उसले चाहिँ एक थोपा पानी पोख्नु भएन है साथीहरू, यहाँ ध्यान दिनु होला। उसले पानी पोखिन्छ कि भनेर दायाँ बायाँ कतै केही पनि नसोचिकन सिर्फ उसको दिमाग अनि आँखा त्यो पानीमा मात्र छ। ओह्रालो उकालो गाउँ घर छिचोल्दै बजारतिर लाग्यो। गाउँमा मान्छेहरू दौडिराखेको थियो, काम गरिराखेको थियो।
गाउँमा कुकुरहरू भुकिराखेको थियो, कोही चाहिँ व्यापारीहरू बोलाइराखेको थियो, ल मेरो पसलमा आउनु सामान सस्तो छ भनिराखेको थियो। मार्को त्यो बाटो हुँदै हिँड्यो, अगाडि बढ्यो, अगाडि बढ्यो, सबलाई छिचोल्दै डाँडा काँडा उकाल्दै उकाली ओह्राली गर्दै अन्तत ती बुढा बाका ठाउँमा आयो। अनि बुढा बाकालाई देखा, हजुर मैले तपाईँले भने बमोजिम कोही एक थोपा पानी नपोकिकनै नै लिएर आएको छु भन्यो। अनि त्यो बुढा बाले हेरे नभन्दै एक थोपा पानी पनि पोखिएको थिएन। अनि ती बुढा बाले एकछिन मक्ख भएर अनि मार्कोलाई हेरे, स्याबास, तिमीले मैले भनेको काम चाहिँ गर्यौ र तिमी जुन कुराको खोजीमा थियौ नि, हो त्यो गोप्य कुरा, त्यो सेक्रेट कुरा भनेको यही हो। तिमीले बाटोमा हिँड्दा गाउँ अनि बाटो उकाली ओह्राली बजार हुँदै तिमीले यो पानीलाई जसरी सुरक्षित ल्यायौ नि, हो तिम्रो ध्यान भनेको अहिले यो पानी पोख्नुहुन्न है, यो पानी पोखिनु हुँदैन भनेर मात्र यो ध्यान अहिले जुन गिलासमा थियो नि त्यो गिलासमा तिम्रो हातमा भएको गिलासमा मात्र थियो। तिमीले न भोलि सोचेका थियौ न एकछिनपछि म पुग्छु कि पुग्दैन माथि तपाईँको कहाँ त्यो पनि सोचेका थिएनौ। तर तिमी जहाँ पुग्यौ त्यो गिलासमा मात्र ध्यान दिएका थियौ, किनभनेदेखि तिम्रो ध्यान त्यही तिम्रो हातमा थियो जुन अहिलेको अवस्था थियो। त्यसैले तिमीलाई कुनै डर, तिमीलाई न कुकुरले टोक्ला भन्ने डर लाग्यो, न त्यो चाहिने कुनै दौडिराखेको मान्छेसँग ठोकिला भन्ने डर थियो, न चाहिने कुनै व्यापारीले तिमीलाई तानेर पसलभित्र हाल्छ कि भन्ने डर थियो, थिएन, थिएन भन्यो। अनि हो जसरी तिमीले सम्पूर्ण ध्यान त्यो गिलासमा लगाएका थियौ त्यसरी नै तिमीले सम्पूर्ण अहिलेको दिमाग ध्यान अहिलेको तिम्रो यो लेटेस्ट आफ्नो ऊर्जावान समयमा आज प्रेजेन्ट समयमा लगाउनु, त्यसपछि तिमीलाई कुनै पनि समस्या आउँदैन। तिमीले भोलि म के गरौँला भनेर चिन्ता लिनु पर्दैन। हिजो जे भयो तिमीलाई चिन्ता लिनु पर्दैन, पुरानो कुरा सक्यो कि सक्यो। तर अहिले present is the beautiful life of moment. जे अहिले छ त्यही नै हाम्रो जीवन हो। भोलि के हुन्छ कसैलाई थाहा हुँदैन, भोलि भन्ने कुरै छैन। भोलि भन्ने कुरा त सधैँ भोलि आउँछ, तर आज भन्ने कुरा तिमी जे गर्दैछौ यही नै जिन्दगी हो, यही नै, यसलाई नै फ्रुटफुल, यसलाई रमणीय बनाउनुहोस्। अहिले जे छ अहिले मात्र सोच, भोलिको नसोच। हिजो जे भयो भयो त्यसलाई सोच्नै होइन। त्यस कारणले the past is a waste paper, present is a life and future is a blank paper, होइन? त्यसैले गर्दा तिमी जे छ भविष्यको बारेमा नसोचिकन काम गर, अहिले मात्र सोच, अहिलेलाई इन्जोय गर, अहिलेलाई नै रमाऊ, तिम्रो जीवन त्यसै हाँसी खुसी हुन्छ। त्यसो अरूको तुलना नगर, अरूले के गरेको छ, दायाँले के गर्यो बायाँले के गर्यो, त्यो चाहिँ सोच्न थाल्यो भने यो बिचको मान्छे त्यसै नै दायाँतिर लाग्छ कि बायाँतिर लाग्छ, टङ्गुपङ्गु हुँदैन। त्यस कारणले गर्दा जे छ अहिले छ, अहिलेलाई नै लाइफ बनाएर अहिलेलाई नै सेक्रेट बनाएर सोच्यो भने जीवन त्यसै हरियाली छ, त्यसै सुखमय छ भनेर त्यो बुढाबाले मार्कोलाई सम्झाइसके पछाडि मार्कोले पनि ओहो म चाहिँ कुन दुनियाँमा हराएछु, मेरो जीवन त अहिले पो हो त, भोलिको किन चिन्ता लिने, भोलि त जे छ भोलि आउँ, भोलिको भनेको भोलि नै सोचौँला नि, तर अहिलेको बारेमा मात्र सोच, फ्युचर मेरो कस्तो होला, फ्युचरमा मैले के गरौँला, फ्युचरमा मैले अरू जस्तै रमाउला कि नै, अरू जस्तै कमाउला कि नै भनेर जब सोच्न थाल्छौ नि, त्यसपछि कहिले पनि साथी त्यो मान्छे सुखमय शान्ति तरिकाले बस्न सक्दैन, सधैँ छटपटी रहन्छ, छटपटी रहन्छ। त्यसैले गर्दा कहिले पनि भविष्य र अरूको तुलना कहिले पनि गर्नु हुँदैन। जे छ अहिलेको अहिले नै रमाउने हो, अहिले नै मनाउने हो। त्यस कारणले गर्दा आज सुख दुःख गर्ने हो, भविष्य त्यसैमा छ। मिठो मसिनो खानुहोस्, राम्रो लुगा सफा लुगा लाउनुहोस्, मिठो बोलिदिनुहोस् र अहिले के छ आहा एकछिन सोच्नुहोस् त, आरामले सोच्नुहोस् त, अहिले नै हो नि त लाइफ भनेको त, that's our life. त्यस कारणले गर्दा अब भविष्य होइन अहिले सोच्छौँ, त्यसै भविष्य बन्छ। जब तपाईँ अहिले नै हेल्दी, मेन्टल्ली फिजिकल्ली हेल्दी हुनुहुन्छ भने फ्युचर त्यसै राम्रो भइहाल्यो नि है। जब तपाईँ कति वर्षपछि आउने कुरा अहिले नै सोचेर तनावमा हुनुहुन्छ भने त त्यसै डिप्रेसनमा जानुहुन्छ, त्यसै शिकार बनिन्छ। त्यस कारणले गर्दा त्यो वचन सुनिसकेपछि मार्को चाहिँ आफ्नो गाउँमा आएर फ्रुटफुल जिन्दगी जिउन थाल्यो, रमाएर बस्न थाल्यो। उसले त्यसपछि आफ्नो जीवनमा हरियाली आयो, प्रगति गर्दै गयो, सकुशल एउटा चाहिँ ऊ पनि एउटा चाहिँ बिजनेसम्यान भएर बस्यो भन्ने एउटा चाहिँ यो कहानीबाट तपाईँले के बुझ्नुपर्छ भने जिन्दगी भनेको अहिले हो। हिजो जे भयो भयो, त्यो भएको कुरा फर्केर आउँदैन। अहिले हामीले जे जस्तो गर्न सक्यौँ त्यही नै हो जीवन। भोलि भन्ने कुरा कसले देखेको छ र? छैन नि। हो, त्यस कारणले गर्दा आज हो, आज रमाएर बोल्नुहोस्, रमाएर बस्नुहोस्, भोलिको चिन्ता नगर्नुहोस्। आज राम्रो काम गर्दै जानुहोस्, भोलि त्यसै राम्रो हुन्छ। तपाईँले आज कर्म गर्यो भने भोलि फल पाइने हो, त्यसको पछाडि दौडिने हो। तर अहिले सुतेर ए भोलि म के गरौँला कसो गरौँला भन्ने चिन्ता गर्न थाल्नुभयो भने तपाईँ डिप्रेसनमा जानुहुन्छ, डिप्रेसनको त्यो पिरमा पर्नुहुन्छ, समस्या कहिले समाधान हुँदैन, झन् बल्झेर जाने सम्भावना देखिन्छ। त्यस कारणले गर्दा भनिन्छ नि, जीवन एक बार आता है, सिर्फ वान Time is life, so today is life, okay? Enjoy, have a good moment, my dear friend. If you are new in our channel, please subscribe our channel.